जानु जानु, गुनगुनाउँदै जानु। इलामे सहर चियाबारी राम्रो पैपर हाम्रो, कस्की हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
चियाबारी राम्रो त्यहीँ पर घर हाम्रो, छोरी पातली मोरी लैजाने आँट हाम्रो। त्यो तलको गाउँ हेर्नु न कति दामी, आहा बादल लागेको हेर्नु, यो हरिया रुखहरू, सल्लाहका रुखहरू है, एउटा स्वर्गीय आनन्द छ नि यार यो श्री अन्तु।
हो, गजब गजब।
यहाँ विश्व लोभ्याउने ठाउँ छ।
ओके
तपाईँहरू पनि पर्यटन गर्न आउनुहोला यो श्री अन्तुमा।
ल, thank you.
यो चाहिँ श्री अन्तु इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 5 मा पर्ने श्री अन्तु आइपुगेका छौँ हामी।
म कति काले हौ।
यहाँ हामीसँग अविवाहित भाइरल चर्चित पत्रकार,
तपाईँले मेरो यार युट्युबमा हालेर त डिलिट गर्नु है, तपाईँलाई कारवाही गर्छु म। मेरो विदाउट पर्मिसन तपाईँले भिडियो अपलोड गर्नुभएको छ कि गोपालजीलाई म कारवाही हान्छु।
मोरङमा मात्र सीमित भनेको नेपालमा सिने जगतबाट एकदम ओबी मिडिया भनिसके पछाडि प्रेम लुङ्गाको नाम नजोडिएको चाहिँ ठाउँ हुँदैन।
ए प्रेम लुङ्गा यहाँ रहेछ, यहाँ प्रेम लुङ्गा नाम पनि यहाँ हालिदिन्छ कुन चाहिँले यहीँ।
ए यहाँ हेर्नुहोस् त, उहाँको यति ऊ छ नि, जताततै उहाँको चाहिँ यसरी आउँछ नाम।
कसले कोर्नु छ क्या नाम चाहिँ यहाँ छक्क परेको प्रेम लुङ्गा
हामी एकचोटि कोशी ब्यारेकतिर कता गएको थियौँ, त्यहाँ पनि उहाँको नाम थियो, रुखभरि।
रुखभरि होइन।
जताततै प्रेममय भएको देखिन्छ होइन।
प्रेम नभई दुनियाँ चल्दैन।
उहाँलाई हेरेर धेरैले मनमा कौतूहलता जगाउनु भएको छ।
प्रेम छ र त संसार छ, संसार छ र त प्रेम छ।
तर उहाँले यो मङ्सिरमा चाहिँ
ए मङ्सिरमा त हानिदिने हो क्या,
बुझिहाल्नुभयो। तपाईँहरू यदि कोही उहाँसँग केही मनमा छ भने भनिदिनु होला होइन।
के हो कुमार छ हो भन्नु उहाँले के भन्नु खोजेको हो?
हामी यो श्री अन्तुमा आइपुगेका छौँ। श्री अन्तुमा चाहिँ यहाँका पर्यटकहरू चाहिँ आन्तरिक तथा बाहिर पर्यटकहरू चाहिँ यस क्षेत्रमा आउने र यहाँबाट यो एरियाबाट यहाँ तल लडिन्छ भने यो बार लगाएको छ। यहाँबाट चाहिँ यो साइडबाट उतापट्टि सूर्य उदय भएको देखिन्छ। उदाउँदै गरेको सूर्य हेर्न यहाँ ठुलो सङ्ख्यामा मान्छेहरू उपस्थित हुने गर्नुभएको छ। यो बेला चाहिँ यसरी हुस्सु लागेको छ। हुस्सु लागेको भएको कारणले गर्दा यहाँनिर खासै मान्छेहरू यो समयमा आउनुहुन्न। हामी चाहिँ चलचित्र पत्रकार महासङ्घको 26औँ वार्षिक उत्सवको अवसर पाएर यस क्षेत्रमा आएको थियौँ। हामीहरूले पनि यो सूर्योदय नगरपालिकाभित्र रहेको यो श्री अन्तु आन्तरिक तथा बाहिर पर्यटकलाई मन लोभ्याउने गरी बनाएको यस स्थान र यसको छुट्टै पहिचान छ। यहाँबाट तपाईँले आँखाले सजिलै रूपमा देख्न सक्ने गरी कलिलो भन्छ नि, एकदम आँखाले मजाले हेर्न सक्ने उदाउँदै गरेको बिहानीको सूर्य हेर्न सकिन्छ।
आवाजले नै तान्छ क्या आँखा।
तर छोटो समयमा, एकदम छोटो, थोरै मसिनो
बोलीले पनि हो क्या भन्नु मलाई भनेको होइन, तपाईँको नि छ क्या त्यो चाहिँ।
1-1.5 मिनटभित्रमा चाहिँ यो सकिन्छ होइन। त्यसले गर्दाखेरि हामी यहाँ देख्न सक्छौँ यो तरिकाले।
मैले पनि एउटा नाटक खेलेँ होइन, म्युजिक भिडियोमा खेलेँ, तर अलिक त्यस्तो मैले चाहिँ मोबाइल
यहाँ चाहिँ धेरै मान्छेहरूको यतापट्ट पछाडि त हेर्न सक्नुहुन्छ तपाईँहरू, मायालु जोडीहरू पनि आएर यस स्थानमा यसरी टेटिङ बस्ने गर्ने
तर तपाईँको चाहिँ बोली नै बिक्ने हो बिक्छ।
देखिन्छ। यता पछाडि पर, यता पर चाहिँ मान्छेहरू धेरैजना फोटो खिचिरहनु भएको छ। यो चाहिँ यो खालको ठाउँ हो, म तपाईँहरूलाई देखाउँदैछु होइन। यहाँ हाम्रो प्रेम लुङ्गा हुनुहुन्छ, हाम्रो रमेश तिवारी सर झापा चलचित्र पत्रकार सङ्घ अध्यक्ष हुनुहुन्छ। यहाँ चाहिँ यस्तो खालको रमणीय वातावरण छ। तपाईँहरूलाई एकदम धेरैजनाले श्री अन्तु लेखेको फोटो छ, त्यो कहाँ हो कता हो भन्ने मान्छेलाई कौतूहलता जागिरहेको हुन्छ होइन। त्यो चाहिँ यहाँ हामी देख्न सक्छौँ। हेर्नु,
फकाउँछन् गोपाल काफ्ले,
जानु कि नजानु
फकाउँछन् गोपाल काफ्लेले यार, मङ्सिरमा हानिदिने हो। मेरो चाहिँ मङ्सिरमा हानिदिने डायलग है, अब चाहिँ मेरो पुरै हानिदिने हो मङ्सिरमा।
मङ्सिरमा हान्ने होला। ल प्रेम लुङ्गा मङ्सिरमा हानिदिने।
रेकर्ड गरेर राख्नुहोस् यो चाहिँ
मङ्सिरमा कुमार तोडिँदैछ, कुमार बहादुरमा परिणत हुँदैछ हो नि।
कुमारी तत्त्व।
यहाँ हामी देख्न सक्छौँ श्री अन्तु। यहाँ यो यस्तो खालको छ। हामी यतापट्टि टावर रहेको छ। यो टावरमा पनि मान्छेहरू धेरैजना चढ्ने र यहाँबाट चाहिँ उतापट्टि यो साइड हेरेर गर्नुहुन्छ। यहाँ टिकटक बनाउनेहरूको पनि घुइँचो श्री अन्तुमा यो खालको छ। मैले सानो एउटा ब्लग जस्तो बनाएँ होइन।
मङ्सिरमा हानिदिने हो।
उहाँको मङ्सिरमा कुमार चाहिँ तोडेर बहादुर बन्दै हुनुहुन्छ उहाँ। यस्तो खालको छ। यहाँ हामी सबैजना प्रदेश र झापा मोरङका साथीहरू चाहिँ चलचित्र पत्रकार सङ्घका साथीहरू चाहिँ यसरी आएका छौँ। यो भ्यू टावरमा चढेर चाहिँ सूर्योदय उदय हुँदै गरेको अवस्था हेर्ने गर्नुहुन्छ यहाँ।
चबाउन भेट्यो भने त फेरि हड्डी त मात्र हुन्छ नि, तर लागेको
होइन।
आहा रमाइलो रमाइलो।
प्रपोजल पेस गर्न जानु पर्यो कि होइन, त्यो कागजपत्र कुरा गरेर पाइन्छ क्या त्यहाँ।
चिसो पानीले नुहाइयो बिहान, पुरै ह्याङ भइरहेको थियो।
आज थिएन,
ए त्यो म त जहिले 5 बजे।
आज नुहाउनु भएको बिहानै। 15 रुपियाँ कति हो? कस्तो दामी हो, मकै बारी रहेछ हेर्नु त, अर्ग्यानिक, सबै अर्ग्यानिक।
आहा, हेर्नु त यो श्री अन्तुको चियाबारी, यी सल्लाहका रुखहरू। ल चट्ट यस्तो गरेर टक्क ठाउँ ठाउँमा घरहरू, चियाबारी, यो खुल्ला वातावरणमा बनेका घर, स्वच्छ वातावरणमा।
OMG, के भन्नु
ए कुहिरो उडिरहेको छ। यस्ता यस्ता घरहरू छन्।
केटाहरूले आउनुपर्छ।
कति आनन्द हुने ठाउँ छ।
श्री अन्तु डाँडा हेर्नुहोस्, आहा हरियाली नै हरियाली, चारैतिर हरियाली, चिसो मौसम। हेर्नुहोस् म तपाईँको लिइदिन्छु।
आज यो श्री अन्तु आइपुगेका छौँ। यो बादल उडिरहेको, हरिया सल्लाहका रुखहरू, चियाबारीहरू मिस नगर्नुहोस् है। यो इलाममा श्री अन्तु डुल्न आउन चाहिँ एकखेप मिस नगर्नुहोस्।
के रियालिटी सोमा जित्नेलाई पम्पलेट दिने त्यहाँको।
सेलुटो हो नि होइन?
होइन नि,
यो त होमस्टे होइन?
होमस्टे पनि छ, होटल पनि, भिआइपी रुम पनि छ। यसको चाहिँ होमस्टे पनि छ क्या। तर लास्टै महँगो, यहाँको सबभन्दा महँगो होटलै अन्तु डाँडा भन्ने त्यो हेर्ने भए हिँड्नु न बाहिर यसो हेर्नु।
हेर्ने त यहीँ बताइरहेको
होइन, उता उता, तर यताबाट यहाँबाट यहाँ
हुँदैन, हिँडिरहेको पर्छ।
घाम गयो, घाम गयो।
होइन, यता उभिनु पऱ्यो।
यहाँ नेट चाहिँ कुन मोबाइलको चल्छ हौ दाजु? तपाईँको कुन डाटा चलिरहेको छ? अर्ग्यानिक जस्तो देख्छ नि त। ए यता पो रहेछ।
यो यता छ, यो हो। चिज त त्यत्रो उयो होइन, लाइटले क्या,
लाइटले।
सबै सोनै लाइट त हो।
ल भाइ मेरो भिडियो खिच्देऊ त।
खिच्यौ नि।
गोपालजी आ क्या गर्नुहुन्छ? ए अवस्था मुनि। मङ्सिरमा हान्ने हो पानी हो। ल नरेन्द्र सरहरू पनि आउनुभयो। मलाई यो टोपी लाउँदाखेरि चाहिँ कस्तो सुजन चापागाईको देखिन्छ हो।
आमामा कस्तो घाम उदाएको।
हो के गीत गाइदिनु अरे? कुन गीत भाइरल?
ल आउनु। मैले त होला यहाँ स्टिल राखेँ।
क्या गफ गरिदिँदैछ, के मिटिङ हो क्या, कडा दिँदैछ त घर किसी
यहाँको यो गोडा नगरी हिँड्ने भनेको युनिक नगरिकन।
दर्शकवृन्द, यो चाहिँ इलामको कन्याम हो। यहाँ चाहिँ अहिले बाल महोत्सव सुरु भइरहेको छ। त्यही महोत्सवमा राजेश हमाल पनि आउनुभएको छ। त्यो पारिपट्टि चाहिँ राजेश हमाल बसेर चुरोट खाँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो राजेश दाईले चुरोट खाएर।
शिबु पनि आएको छ यहाँ, शिबु
शिबु यहाँ हेर्नु है, शिबु पूर्वको शिबु,
शिबु हो यो, पूर्वको शिबु हो यो चाहिँ, पूर्वको शिबु,
पूर्वको शिबु।
12 बजे हावा
राम्रो विराटनगर, घर हाम्रो रङ्गेली।